हाम्रो राजनीतिक चेतनामा के छ भने अरुलाई राम्रो भन्न सक्ने हार्दिकता छैन क्या बाजुरामा। कसैले राम्रो गर्यो त राम्रो गरे हो नि, उहाँ राम्रो मान्छे भन्न सक्ने हार्दिकता छैन, किनभने उसको पार्टी अर्को पार्टीको मान्छे भयो भने। जसले जनताका बारेमा बोल्न सक्छ, बाजुराका मुद्दामा उठान गर्छ, त्यसलाई मतदान गर्नुपर्छ। त्यो मान्छे ठिक हो भन्ने किसिमले ल स्वतन्त्र मतदान गरौँ भन्ने किसिमको वातावरण सिर्जना गरेपछि परिवर्तन आउँछ। उहाँहरू अब जसरी चुनाव जित्नुपर्छ भन्ने किसिमले लाग्नुहुन्छ, अनि त्यही कार्यकर्ता परिचालन हुन्छ। परिचालन हुँदा तपाईँको सङ्घ र प्रदेशको चुनावमा 28 वडामा 90% भन्दा बढी मत खसियो बाजुरामा। ती भनेका फर्जी भोट हालिएका थिए 28 वटा। बाजुरालाई समृद्धि बनाउने सम्भावना क्षेत्रलाई पहिचान गर्न सकेनौँ, अभाव र समस्यातिर खड्कियो, त्यतातिर हाम्रो बढी केन्द्रित भयो। त्यसैले बाजुरा अहिले बिस्तारै परिवर्तनतिर त छ, तर उसरी हेर्दा राजनीतिक परिवर्तन चाहिँ अझसम्म छैन। त्यसो हुँदा बाजुरामा अलिकति
गाउँ गाउँमा त सिंहदरबार पुगिसक्यो, तर पनि बाजुरामा पुगेको छैन अझै पनि।
यस्तो अब गाउँमा अहिले जब तीन तहको सरकार भनिसकेपछि अब सबै ठाउँमा वडा सरकारसम्म पुगेको छ, तर भइदिन्छ के भने धेरै ठाउँ धेरै ठाउँमा जनताले यो मेरो राज्य हो, यहाँ हामी हाम्रो राज्य हाम्रो सारथी हो भन्ने अनुभूति गर्न नसकेका स्थिति हो। जो अहिले शिक्षित युवा छन्, हामीले अब केही परिवर्तन गर्नुपर्छ। अब हामीले हाम्रा मुद्दामा, बाजुराका मुद्दा, गरिबका मुद्दामा हामी एकमत भएर लाग्नुपर्छ, बाजुरालाई चेन्ज गर्नुपर्छ भनेर अगाडि नबढ्दासम्म, सक्षम नहुँदासम्म केही हुँदैन। बाजुरामा जाने बजेट पनि कम जान्छ, हाम्रो पहुँच छैन। जस्तै हाम्रो पहुँच भइदिएको भए नेपाल सरकारका ठुला हस्पिटलहरू जो वीर अस्पताल, टिचिङ, पाटन, यी अस्पतालहरू छन्, ती अस्पतालमा हाम्रो कुनै पनि विपन्न बिरामीलाई नेपाल सरकारले दिने सेवा सुविधाभन्दा बाहेक अरू विपन्न बिरामीलाई हामीले 1 लाख बराबरको डिस्काउन्ट गर्ने सक्ने हाम्रो राजनीतिक अथवा हाम्रो पहुँच पनि छैन। काङ्ग्रेस, एमाले अथवा कुनै पनि पार्टीका नाममा मान्छे मार्न तयार हुन्छन्, फर्जी भोट हाल्न तयार हुन्छन्, बुथ कब्जा गर्न तयार छन् भने चाहिँ विभेद त आफै थाहा पाउनुहोस् न। मान्छे मार्ने र बुथ कब्जा गर्ने अथवा फर्जी भोट हाल्नका लागि कोही गाउँको किसान आएर गर्दैन मतदान केन्द्रमा। हामी जस्तै काठमाडौँमा अलिअलि पढ्यौँ अथवा जिल्ला स्तरमा हाम्रो अलिअलि चिनजान भयौँ, हामी गइकन त्यहाँ मतदान केन्द्रमा स्वतन्त्र मतदान, अरूको मतदान मताधिकारमाथि वञ्चित गर्ने, मान्छेलाई कुट्ने, घर गएर मार्ने, त्यो किसिमको शिक्षित व्यक्तिले हो।
त्यो शिक्षित व्यक्तिले नै गरिरहेको हुन्छ।
हुन्छ के भने त्यहाँ जो एक बीच लेभलको अथवा माथिल्लो लेभलको राजनीतिक नेतृत्व गरेको र तिनका जो कार्यकर्ताको कारणले नै त्यहाँ परिवर्तन कम आउँछ। त्यसमा म पनि भागीदार हो कि हामीले पनि सही रूपमा कलम चलाउन सकेनौँ, बाजुराका मुद्दामा सही रूपमा हामीले बोल्न सकेनौँ।
अब युवाहरूलाई त सम्भावना त के देखिएन नि त, यसले गर्दा त झन् पिछडिँदै जाने पो हो कि।
मार्तडीमा लोकतान्त्रिक चोकमा आएर आन्दोलन गर्नु पर्यो भन्ने बित्तिकै त्यो के कारणले हो, हामीले त्यहाँ किन जानुपर्छ, किन हामीले त्यहाँ आन्दोलन गर्नुपर्छ भन्ने नबुझिकन हामी लैलैमा लाग्ने हामी युवाहरू। के भेडा गाई बस्तु चराउने मान्छे कहिले लड्न आउँदैन, उसलाई त मतदान केन्द्रमा गएर सकेसम्म आफ्नो भोट हाल्छ, नहाल्यो भनेपछि अरूले खोज्छ, भवन थियो गाईबस्तु बानेको थियो भनेपछि यस्तो हुँदा एकातिर उनीहरूको पहुँचको कुरा हो, अर्को कुरा जनचेतनाको कुरा। धेरै बच्चा पाउने, जन्मान्तर चाँडो चाँडो हुने, जस्तै 25-26 वर्षको महिलाले पनि 4-5वटा बच्चा जन्माइसक्ने, 35 वर्षको उमेरमा 10-12वटा बच्चा सन्तान जन्माइसक्ने हुँदा पनि उनीहरूको स्वास्थ्य कमजोर भएको।
बाजुरामा यस्ता महिलाहरू छन् जसले चाहिँ बीच बाटोमै सुत्केरी हुनुपर्ने अवस्था छ।
एम्बुलेन्समा लिनुपर्ने गर्भवतीलाई बसमा पठायो, बसमा पठाएपछि अक्सिजन कम भएर बाटोमा मृत्यु भयो। भनेको के भने उसँग पैसा भए त ऊ एम्बुलेन्स धनगढीसम्म 20,000 तिरेर ल्याउन सक्थ्यो नि, बसमा किन ल्याउँछ? आफ्नै श्रीमतीलाई कोही पनि मार्न खोज्दैन नि त। तर किनभने उसँग पैसा भएन, राज्यले पनि त्यो निःशुल्क गर्भवती एम्बुलेन्स सेवामा वास्ता गरेन, अनि बसमा लिनु पर्यो, अनि उनले मृत्यु। जनचेतनाको स्तर पनि बढाउँदै लैजाने, राज्यले पनि स्वास्थ्यको पहुँच विस्तार गर्दै गऱ्यो भने पक्कै पनि बाटोमा बच्चा जन्माउनु पर्ने, पाठेघर खसेर रोग पालिराख्नुपर्ने अवस्था, त्यो किसिमको अवस्था हुँदैन। हात र खुट्टाका औँलाहरू झरे, कुष्ठरोग लाग्यो भनेर एउटा दिलबहादुर रोका भन्ने छ, ससुरालीबाट पनि निकालियो, गाउँबाट पनि निकालियो।
कुष्ठ रोग लागेकै कारणले गाउँ निकाला भयो।
लागेको कुष्ठरोग लागेको भने उसका हात र खुट्टाहरू औँलाहरू कुहिए। एकदमै हिंसात्मक राजनीति हुन्छ बाजुरामा, झडप लफडाको राजनीति हुन्छ, मतदान केन्द्रहरू फर्जी भोट हालिन्छ, बुथ कब्जा हुन्छ भन्ने किसिमले परिचित जिल्ला पनि हो त्यो। विभेद त यतिसम्म गर्छन् कि मैले कुनै ठाउँमा बोलिरहँदा, कुनै ठाउँमा लेखिरहँदा पनि अलिकति कतातिर ढल्क्यो अथवा काङ्ग्रेसतिर ढल्क्यो अथवा एमालेतिर ढल्क्यो भने यो त फलानाको मान्छे भइसक्यो नि, यो त फलानाका नजिक हो नि भनेर आरोप प्रत्यारोप लगाउँछन्। बाजुरामा काङ्ग्रेस एमालेको नेतृत्व केन्द्रीय राजनीतिक पहुँचमा छ। उहाँहरूले जबसम्म आफ्ना कार्यकर्ताहरूलाई अब हामीले फर्जी भोट हाल्नु हुँदैन, अरूको मताधिकार वञ्चित गर्नु हुँदैन, अरूलाई कुटपिट गर्नु हुँदैन, मान्छे मारेर भए पनि बुथ कब्जा गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिएर आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिन्छ। त्यसो हुँदा अझ पनि यो स्थिति आउँछ। तर उहाँहरूले पनि सच्चिनु पर्यो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा जसले परिवर्तनको लागि बुलन्द आवाजहरू उठाइरहनुहुन्छ उहाँहरूलाई ल्याएर अन्तर्क्रिया गर्ने गर्दछौँ। आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ सुदूरपश्चिमदेखि बाजुरा जिल्लाबाट प्रतिनिधित्व गर्दै विगत एक दशकभन्दा बढीदेखि पत्रकारिता सँगसँगै समाजसेवा गर्दै आउनुभएको प्रकाश सिंह हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद। हजुर ठिक छ।
आरामै हुनुहुन्छ हजुर?
हजुर ठिक छ।
बाजुरा जिल्लादेखिबाट एक दशकबाट चाहिँ पत्रकारिता सँगसँगै समाजसेवा गर्नुभयो होइन। हामीले यो बाजुरा जिल्लालाई हेर्दाखेरि चाहिँ हरेक निर्वाचन हुने समयमा चाहिँ यहाँ एक दुईजना व्यक्तिहरू चाहिँ दुर्घटना या भनौँ अब झडपमा चाहिँ मृत्यु भइरहेको पनि देखिन्छ होइन। बाजुरा जिल्लालाई हामीले यसरी चिनिरहँदाखेरि चाहिँ हजुरहरू समाजसेवा गरिरहनुहुन्छ होइन, राजनीतिलाई पनि निहालिरहनु भएको छ, सँगसँगै त्यहाँ भएका महिला दिदीबहिनीहरूको पनि उद्धार पनि गरेर हजुर हिँडिरहनु भएको छ। आज हामी यसै सन्दर्भमा रहेर चाहिँ कुराकानी गर्नेछौँ, जहाँ बाजुरामा चाहिँ कुपोषणबाट पनि धेरै बालबालिकाहरू चाहिँ मृत्यु हुनुपर्ने अवस्था पनि छ। यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ र बाजुरा जिल्लालाई अहिलेसम्म चाहिँ एक दशकदेखि पत्रकारिता गर्दै आउँदाखेरि चाहिँ कसरी बुझ्नु भएको छ?
पक्कै पनि सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। जुन बाजुरा जस्तो ठाउँ, विकट ठाउँमा मैले पत्रकारिता गर्छु, सामाजिक सेवा गर्छु, त्यो ठाउँको आवाज अहिले नारी टेलिभिजनमा ल्याएर राख्न दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
खासमा बाजुरा अब म एक दशक 12-13 वर्षदेखि म बाजुरा कार्यक्षेत्र बनाएर मैले पत्रकारिता गरेँ, पत्रकारिता सँगसँगै सामाजिक सेवा पनि गरेँ। त्यो सँगसँगै मैले पत्रकार महासङ्घ बाजुरा शाखाको नेतृत्व लिएर म अध्यक्ष पनि भएर सकेँ। बाजुरालाई अब तपाईँले जस्तै भने जस्तै सुरुबाट भन्नुभयो कि बाजुरा त चुनावका बेला मान्छे मार्ने किसिमको भन्ने किसिमले पनि तपाईँको जो प्रस्तुति रह्यो त्यो पक्कै पनि 2079को चुनावमा दुईजना मान्छे सङ्घीय प्रदेशको चुनावको बेला दुईजनाको मृत्युको हत्या पनि भयो, मृत्यु पनि भयो। त्यसो हुँदा बाजुरालाई राजनीतिक रूपमा एकदमै हिंसात्मक राजनीति हुन्छ, बाजुरामा झडप लफडाको राजनीति हुन्छ, मतदान केन्द्रहरू फर्जी भोट हालिन्छ, बुथ कब्जा हुन्छ भन्ने किसिमले परिचित जिल्ला पनि हो त्यो। त्यसमा हामीले स्वीकार्नुपर्ने विषय हो। हामीलाई ए तपाईँ त मान्छे मार्ने जिल्लाको भनेर हामीले अलिकति अप्ठ्यारो मान्नुपर्ने परिस्थिति पनि छैन। त्यसो भइरहँदा बाजुरा जिल्लामा दुई तिनवटा पाटो छ। एउटा समस्या पनि छ बाजुरामा, अभाव समस्या अब धेरै कुराहरू छ। अर्कोतिर बाजुरा सम्भावनाको जिल्ला पनि हो।
एकदमै।
हामीले कसरी ल्यायौँ भने हाम्रो राजनीतिक अथवा हाम्रो सामाजिक अथवा हाम्रो पत्रकारिताले बढी जसो हुन त पत्रकारले देखाउने भनेको समाजका समस्या मात्रै हुन्, जहाँ अभाव भयो त्यो देखाउने हो, जुन सरकारको प्रतिपक्ष भएर भूमिका निर्वाह गर्ने हो, जो जनताको आवाज बन्ने हो। त्यसो भइरहँदा बाजुरा जहिले पनि मिडियाले अभाव, समस्या, दुःख, पीडाहरू बाहिर ल्याउँछ र त्यो सँगै अर्को पर्यटन क्षेत्रकाहरू सम्भावनाका क्षेत्रहरू प्रचुर भएको सम्भावना हो। तर हामीले के चिन्यौँ भने जो सम्भावनाको क्षेत्र जहाँ एकदम हामीलाई बाजुरालाई समृद्धि बनाउने सम्भावना क्षेत्रलाई पहिचान गर्न सकेनौँ, अभाव र समस्यातिर खड्कियो, त्यतातिर हाम्रो बढी केन्द्रित भयो। त्यसैले बाजुरा अहिले बिस्तारै परिवर्तनतिर त छ, तर उसरी हेर्दा राजनीतिक परिवर्तन चाहिँ अझसम्म छैन। त्यसो हुँदा बाजुरामा अलिकति
गाउँ गाउँमा त सिंहदरबार पुगिसक्यो, तर पनि बाजुरामा पुगेको छैन अझै पनि।
यस्तो अब गाउँमा अहिले जब तीन तहको सरकार बनिसकेपछि अब सबै ठाउँमा वडा सरकारसम्म पुगेको छ, तर भइदिन्छ के भने धेरै ठाउँ धेरै ठाउँमा जनताले यो मेरो राज्य हो, यहाँ हामी हाम्रो राज्य हाम्रो सारथी हो भन्ने अनुभूति गर्न नसकेका स्थिति हो। त्यसका दुई तिनवटा पाटो छ। केही जनप्रतिनिधिहरूले, केही व्यक्तिहरूले राजनीतिक पूर्वाग्रही रूपमा जस्तै यो मेरो पार्टीको हो अथवा यो होइन भनेर त्यसरी फरक छुट्याएका आधारले पनि उनीहरूले सेवा प्रवाह गरेकाहरू छन्। त्यस्तो सबैले गरेका छैन भनेको छैन।
विभेद कस्तो किसिमको पाइन्छ त्यहाँ राजनीतिमा?
राजनीतिमा विभेद त तपाईँको काङ्ग्रेस, एमाले अथवा कुनै पनि पार्टीका नाममा मान्छे मार्न तयार हुन्छन्, फर्जी भोट हाल्न तयार हुन्छन्, बुथ कब्जा गर्न तयार छन् भने चाहिँ विभेद त आफै थाहा पाउनुहोस् न। विभेद त यतिसम्म गर्छन् कि मैले कुनै ठाउँमा बोलिरहँदा, कुनै ठाउँमा लेखिरहँदा पनि अलिकति कतातिर ढल्क्यो अथवा काङ्ग्रेसतिर ढल्क्यो अथवा एमालेतिर ढल्क्यो भने यो त फलानाको मान्छे भइसक्यो नि, यो त फलानाका नजिक हो नि भनेर आरोप प्रत्यारोप लगाउँछन्। हिजो अस्ति मात्रै बाजुराका मान्छेहरू काठमाडौँमा डेलिगेसन दिइराख्नु भएको छ, काङ्ग्रेसले एकातिर गरेका छ, एमाले अर्कोतिर गरिराख्नु भएको छ। मुद्दा उही छन्, तर मुद्दाका बारेमा राज्यलाई ध्यान गराउनु स्वाभाविक हो।
तर बाजुराको समस्या भन्दा पनि त्यहाँको चाहिँ को चाहिँ कसको पक्षमा उभिएको छ त्यसलाई नै प्रतिनिधित्व गर्दै वा त्यसलाई सपोर्ट गर्दै चाहिँ अगाडि बढ्छन्, जो पिछडिएको छ त्यसलाई चाहिँ पिछडिएकै अवस्थामा छोडिदिन्छन् भन्ने चाहिँ हजुरको बुझाइ।
पक्कै कस्तो हो भने जस्तै तपाईँ अथवा म कुनै पार्टीको छु, म मानौँ एउटा पार्टीको म छु भने मैले नराम्रै काम गरेँ पनि उहाँले राम्रो काम गर्यो अथवा ए त्यो मान्छे ठिक हो भन्नुहुन्छ क्या, तर मैले ठिक काम गरिरहेको भने नराम्रो ए त्यो त मान्छे यस्तै हो भन्ने किसिमको छ। हाम्रो राजनीतिक चेतनामा के छ भने अरूलाई राम्रो भन्न सक्ने हार्दिकता छैन क्या बाजुरामा। कसैले राम्रो गर्यो त राम्रो गरे हो नि, उहाँ राम्रो मान्छे भन्न सक्ने हार्दिकता छैन, किनभने उसको पार्टी अर्को पार्टीको मान्छे भयो भने।
अब यसमा त हजुरहरूले पनि परिवर्तनको लागि त जनचेतनाको शिक्षा फैलाउँदै हिँड्नुपर्ने अवस्था त हजुरहरूमा आउँछ नि होइन?
पक्कै पनि यो पत्रकारहरूले समाज राजनीतिक धेरै कुराहरू परिवर्तन गर्नमा भूमिका गर्छ। तर हाम्रो परिवेश, नेपालको परिवेशमा, अझ हाम्रो बाजुराको परिवेशमा हेर्ने हो भने हाम्रो पत्रकारिता पनि पार्टी पत्रकारिता भयो कि। जब मैले जितेँ, मेरो पालिका अथवा कुनै पनि पालिकामा मैले समर्थन गर्ने पार्टीकोले जितेको भयो भने उनले केही नगरे पनि हो वा धेरै राम्रो गर्यो भन्ने हाम्रो परिपाटी बन्यो क्या। अनि उसले त त्यसका बारेमा तपाईँले यहाँनिर गल्ती गर्नुभयो, तपाईँले यसरी यो कमजोरी गर्नुभयो, तपाईँले जनताको मुद्दामा उठान गर्नु भएन, आफ्ना कार्यकर्ता अथवा आफ्नो अनुकूल गर्नुभयो भन्ने किसिमको हिक्मत हुँदैन क्या। जस्तै युवाहरूमा त्यो हुँदैन। त्यसो हुँदा परिवर्तनको सम्भावना कम हुन्छ। तपाईँको मान्छे मार्ने र बुथ कब्जा गर्ने अथवा फर्जी भोट हाल्नका लागि कोही गाउँको किसान आएर गर्दैन मतदान केन्द्रमा। हामी जस्तै काठमाडौँमा अलिअलि पढ्यौँ अथवा जिल्ला स्तरमा हाम्रो अलिअलि चिनजान भयौँ, हामी गइकन त्यहाँ मतदान केन्द्रमा स्वतन्त्र मतदान अरूको मतदान मताधिकारमाथि वञ्चित गर्ने, मान्छेलाई कुट्ने, घर गएर मार्ने, त्यो किसिमको शिक्षित व्यक्तिले हो।
त्यो शिक्षित व्यक्तिले नै गरिरहेको हुन्छ।
जस्तै बाजुरा कुनै किसान गाई भैँसी चराउने अथवा आफ्नो दैनिक व्यवसाय गर्ने मान्छे मतदान केन्द्र गएर फर्जी भोट हाल्न लाग्दैन, अरूले नै उनीहरूको भोट हालिरहँदा पनि एउटा त्यो हो कि सधैँ अरूले अर्कोले हालिदिने भयो त्यो किसिमको। तर भोट हाल्न त आउँछ, त्यति नआउने कुरा होइन, किनभने चाहिँ गाउँ गाउँमा मतदाता शिक्षाहरू पार्टीहरूले सबैले गरेको पनि हुन्छ, सरकारले पनि गरेको हुन्छ। तर हुन्छ के भने त्यहाँ जो एक बिच लेभलको अथवा माथिल्लो लेभलको राजनीतिक नेतृत्व गरेको र तिनका जो कार्यकर्ताको कारणले नै त्यहाँ परिवर्तन कम आउँछ। त्यसमा म पनि भागीदार हो कि हामीले पनि सही रूपमा कलम चलाउन सकेनौँ, बाजुराका मुद्दामा सही रूपमा हामीले बोल्न सकेनौँ।
अब कसरी चाहिँ सही रूपमा कलम चलाएर होइन बाजुरालाई चाहिँ विकसित क्षेत्रको सम्भावना भएको क्षेत्र त हो नि बाजुरा, सम्भावनाको धेरै नै पर्यटकीय स्थलहरू पनि छ होइन, यसलाई चाहिँ कसरी चाहिँ सम्भव होला त?
यो सम्भावना हुनका लागि सबभन्दा पहिला हामीले काङ्ग्रेस, एमाले अथवा कुनै पनि पार्टी, मैले काङ्ग्रेस एमाले बाजुरामा बढी भएका नेतृत्व लिएका हिसाबले मात्रै नाम ल्यायो, त्यसमा माओवादी समाजवादीहरू पनि छन्, उहाँहरूको नेतृत्व गर्ने मान्छेले बाजुरामा काङ्ग्रेस एमालेको नेतृत्व केन्द्रीय राजनीतिक पहुँचमा छ। उहाँहरूले जबसम्म आफ्ना कार्यकर्ताहरूलाई अब हामीले फर्जी भोट हाल्नु हुँदैन, अरूको मताधिकार वञ्चित गर्नु हुँदैन, अरूलाई कुटपिट गर्नु हुँदैन, मान्छे मारेर भए पनि बुथ कब्जा गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिएर आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिन्छ। त्यसो हुँदा अझ पनि यो स्थिति आउँछ। तर उहाँहरूले पनि सच्चिनु पर्यो। किन सच्चिनु पर्यो भन्दा उहाँहरूले अब त्यसो गर्नु हुँदैन। जसले जनताका बारेमा बोल्न सक्छ, बाजुराका मुद्दामा उठान गर्छ, त्यसलाई मतदान गर्नुपर्छ, त्यो मान्छे ठिक हो भन्ने किसिमले ल स्वतन्त्र मतदान गरौँ भन्ने किसिमको वातावरण सिर्जना गरेपछि परिवर्तन आउँछ। उहाँहरू अब जसरी चुनाव जित्नुपर्छ भन्ने किसिमले लाग्नुहुन्छ, अनि त्यही कार्यकर्ता परिचालन हुन्छ। परिचालन हुँदा तपाईँको सङ्घ र प्रदेशको चुनावमा 28 वटामा 90% भन्दा बढी मत खसियो बाजुरामा। ती भनेका फर्जी भोट हालिएका थिए 28 वटा। त्यसैले बाजुरामा चुनाव जित्नका लागि यो काङ्ग्रेसको धेरै राम्रो रहेछ, एमालेको धेरै राम्रो छैन, कसले कति बुथ कब्जा गर्न सकियो, कसले कति फर्जी भोट हाल्न सकियो, उसैको जित हुन्छ।
जसले बुथ कब्जा गर्न सक्यो उसैले जित्यो।
त्यसैले बाजुराको चुनावमा हेर्ने हो भने हिजो अस्ति मात्र एकजना साथीले के भन्नुभयो भने बाजुरामा गइकन गाउँ गाउँमा जनताहरूसँग छलफल गरेर उनीहरूका मुद्दामा बोल्नुभन्दा कसरी बुथ कब्जा गर्ने, कसरी केटा तयार गर्ने भएपछि मात्र बाजुरा चुनाव जित्न सकिन्छ भन्ने किसिमले उहाँले भन्नुभयो कि
तर यो कसरी यसैलाई निरन्तरता दिने हो भने त युवाहरूलाई त सम्भावना त के देखिएन नि त, यसले गर्दा त झन् पिछडिँदै जाने पो हो कि भन्ने चाहिँ हुन्छ नि होइन?
हो। त्यसले गर्दा कस्तो हुन्छ भने जब राजनीतिकमा एक किसिमको अब द्वन्द्व भयो जनताहरूमाथि, अब एक किसिमको आफ्नो अनुकूलले लियो भनेपछि त्यसले विकास निर्माण उनले गर्ने नेतृत्वले पनि त्यही तरिकाले जान्छ कि। अनि नेतृत्ववालाले के भन्छन् भने हामी मान्छे मार्न लाग्यौँ, हामी बुथ कब्जा गर्न लाग्यौँ, हामीलाई नगर्ने, अनि जो जितेको मान्छेलाई सङ्कट पर्छ होइन। त्यसो हुँदा त्यसैले यो के हो भने युवामा आफैमा सक्षम जो अहिले शिक्षित युवा छन्, हामीले अब केही परिवर्तन गर्नुपर्छ। अब हामीले हाम्रा मुद्दामा, बाजुराका मुद्दा, गरिबका मुद्दामा हामी एकमत भएर लाग्नुपर्छ, बाजुरालाई चेन्ज गर्नुपर्छ भनेर अगाडि नबढ्दासम्म, सक्षम नहुँदासम्म केही हुँदैन। जबसम्म काङ्ग्रेस, एमाले अथवा कुनै पनि पार्टीको भक्त भएर लाग्यो भने अझ बाजुरा हुन्छ। जस्तै एमाले अथवा काङ्ग्रेस, माओवादी, समाजवादी जुनसुकै पार्टीको नेतृत्व ए मार्तडीमा आऊ, लोकतान्त्रिक चोकमा आएर आन्दोलन गर्नु पर्यो भन्ने बित्तिकै त्यो के कारणले हो, हामीले त्यहाँ किन जानुपर्छ, किन हामीले त्यहाँ आन्दोलन गर्नुपर्छ भन्ने नबुझिकन हामी लैलैमा लाग्ने हामी युवाहरू के भैँसी चराउने, भेडा गाई बस्तु चराउने मान्छे कहिले लड्न आउँदैन। उसलाई त मतदान केन्द्रमा गएर सकेसम्म आफ्नो भोट हाल्छ, नहाल्यो भनेपछि अरूले खोजेर हाल्छ। उसलाई लड्नुपर्छ, काटामार गर्नुपर्छ, उहाँहरूलाई त्यो छैन।
आफ्नो पसिना बगाएर खाउँ भन्ने छ, उहाँहरूलाई राजनीतिमा भिज्नु पर्ने नै छैन।
त्यसैले त्यो तहको हो कि जो शिक्षित तहका कारणले र नेपालको राजनीतिमा अहिलेसम्म नेतृत्व गरिरहेका प्रमुख राजनीतिक दलका कारणले बाजुरामा जहिले पनि अशान्त हुने, झै झगडा हुने अनि मान्छे मार्नसम्म पुग्ने। जस्तै गतको चुनावमा दुईजनाको मान्छेको मृत्यु भयो, एउटा सन्दीप ऐडी, एउटा चेतन ऐडी, एउटा एमाले समर्थक, एउटा काङ्ग्रेस समर्थक। तिनको रुट जड मुख्य कारण भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले हो। किन उहाँहरूका कारणले चुनावका दिन मतदान केन्द्रमा मरेका हुन् नि त। मार्ने मान्छे पात्र फरक हुन्।
कुन पार्टी, काङ्ग्रेस र एमालेको भन्नुभयो होइन?
जस्तै अब चेतन ऐडी त अनेरा सुपीको केन्द्रीय सदस्य पनि हुन्, होइन, सचिवालय सदस्य हुन्। सन्दीप ऐडी पनि नेपाली काङ्ग्रेस समर्थक भन्ने किसिमले गाउँघर चिनिएको व्यक्ति हुन्। त्यसो हुँदा पहिला सन्दीप ऐडीमाथि गोली प्रहार भयो प्रहरीबाट, त्यसपछि चेतन ऐडीलाई घरबाट राति सुतिरहेको बेला निकालेर कुटी कुटी हत्या भयो कि। भनेको के हो भने पात्र फरक हुन् क्या ती, उहाँहरू दुईजनालाई मार्ने पात्र फरक हुन्, तर कारण के हो भने काङ्ग्रेस र एमालेका कारणले तिनीहरूको मृत्यु हत्या भएको। त्यसको पहिलो ती हत्या हुनुको पहिलो जिम्मा चाहिँ काङ्ग्रेस एमाले लिनुपर्छ र सत्य तथ्य छानबिन गरेर ती दुईटाले न्याय पाउनुपर्छ।
अहिले के भयो त्यो घटना, के भयो?
त्यो घटना अहिले एक किसिमको छानबिनको चरणमा अथवा त्यो अहिले अदालतमा विचाराधीनको उसमा छ, होइन, कसैको न्याय पाइसकेका छैन।
न्याय पाइसकेका छैनन् अझै।
गृह मन्त्रालयको नेतृत्व, राष्ट्रिय मानवाधिकार आयोगको नेतृत्व त्यहाँ पुग्दा पनि सत्य तथ्य घटनाको अहिले सार्वजनिक छैन। अहिले त उसरी न्याय पाउनु भने काङ्ग्रेस एमाले दुइटैको सरकारमा छन्, त्यहाँ काङ्ग्रेस एमालेका कार्यकर्ता मरेका छन् र काङ्ग्रेस एमालेकै कारणले त्यहाँ मृत्यु भएको छ। अहिले चाहिँ उहाँहरू दुइटै पार्टीले संयुक्त रूपमा गएर सन्दीप र चेतनाले न्याय पाउनुहोस् न्याय पाउन् भन्ने किसिमले दबाब र उनीहरूलाई न्यायको अनुभूति गराउनुपर्छ। र त्यो गाउँ अहिले द्वन्द्वमा छ, किनभने त्यहाँ त दुई पक्षको मान्छे मरिएका छन्, धेरैका नाउँमा किटानी जाहेरी छन्। त्यो गाउँलाई मिलाउनका लागि काङ्ग्रेस एमाले हार्दिकताका साथ त्यहाँ गाउँ गएर अब हामीले झैझगडा गर्नु हुँदैन, अब हामीले यो गाउँठाउँ हो भन्ने किसिमको सौहार्द वातावरणको एउटा सन्देश फैलाउन जरुरी छ।
जुन हामीले अघि कुराकानी गऱ्यौँ, राजनीतिक बुथ कब्जा हुन्छ, दुईजना व्यक्ति त गएको चुनावमा पनि उहाँहरूले ज्यान गुमाउनु पर्यो भन्ने कुराकानी गऱ्यौँ। उहाँको न्यायको पनि त निरन्तर अहिले विचाराधीन मुद्दामा छ भन्नुभयो। यो मुद्दाले अब कस्तो रूप लिएला या उहाँहरूले न्याय पाउनुहुन्छ या हुन्न?
पक्कै पनि जो मृतकले छन् उहाँको परिवारले अथवा ती पीडितहरूले न्याय पाउनु नै पर्छ। तर हाम्रोतिर के भइदिन्छ भने चेतन ऐडी काङ्ग्रेस, सन्दीप ऐडी एमाले भएका कारण काङ्ग्रेसले अलगै लबी गर्छ, एमाले अलगै लबी गर्छ अथवा भनेको उनको न्यायको लागि वकालत गर्छ। त्यसो नहुँदा कहिलेकाहीँ अदालत पनि प्रभावित पर्छ। त्यसो नगर्नका लागि दुइटैले न्याय पाउनु पर्यो। अब बाजुरामा अबको चुनावमा कुनै पनि राजनीतिक कारणले अब यसरी युवा नमरुन् भन्ने किसिमले एकदम हार्दिकताका साथ काङ्ग्रेस एमाले जो नेतृत्व गर्छ, जो जनप्रतिनिधिहरूले अगाडि बढ्यो भने पक्कै पनि उनीहरूले न्याय पनि पाउँछन्। बाजुरालाई एक किसिमको शान्त सुन्दर अथवा एक किसिमको चुनावका बेला झैझगडा नहुने एक किसिमको शान्त रूपले मतदान गर्न सक्ने किसिमको वातावरण बन्न जान्छ।
आगामी अब 84मा चाहिँ यो वातावरण हुन्छ भन्ने चाहिँ हजुर
हुन्छ भने बन्न सक्छ, तर हुन्छ भन्ने होइन। त्यसो भयो भने बन्न सक्छ।
अब हजुरहरूले त बनाउनु पर्यो नि होइन र?
त्यो जब जहाँ पनि कुनै पनि समुदाय देशमा जसले कसले नेतृत्व गर्यो भन्ने भर हुन्छ क्या। नेतृत्व गर्नेले अलगै किसिमले गाइड गर्छ, आफ्ना कार्यकर्तालाई अलगै किसिमले ड्राइभ गर्छ भनेपछि हामी दुई तिनजनाले बोलेर केही हुँदैन।
अब तपाईँहरू बोल्नु पर्यो। 84मा त अब चुनाव पनि उठ्नुहुन्छ होला नि, के छ योजना? हजुर समाजसेवा गरिरहनु भएको, उत्तिकै पत्रकारितामा नि लागिरहनु भएको, अझ त्योभन्दा पहिला त हजुर स्वास्थ्य क्षेत्रमा पनि हुनुहुन्थ्यो होइन, सबैतिर भिजिसक्नुभयो, अब राजनीतिमा चाहिँ भिज्ने सोच छ कि छैन?
पक्कै पनि यो 84मा अब धेरैले मलाई यो उम्मेदवार पनि बन्छ, कसैले यो बोलिरहन्छ यो के उम्मेदवार बन्छ, यो फलाना पार्टी अथवा यो पार्टीको यिनले केही गर्न सक्दैन भन्ने किसिमका अभिव्यक्तिहरू आइरहेका छन्। मेरो के छ भने बाजुराका प्रत्येक वडाका गाउँ बस्तीमा म पुगेको छु, अझ पनि म प्रत्येक वडाका गाउँ बस्तीमा पुग्छु र उहाँहरूसँग छलफल गर्छु, उहाँहरूसँग सहकार्य गर्छु। त ल तपाईँहरू भन्नुहोस् कि मैले पनि चुनाव अथवा म नलडे अर्को चुनाव लड्ने कि अथवा हामीले के गर्ने, कसरी जाने, अनि अर्को बाजुराका युवासँग म छलफल गर्छु।
आवश्यकता अब तपाईँहरू जस्ता युवाहरूको छ नि बाजुरामा।
पक्कै पनि बाजुराको आवश्यकता भनेको के हो भने अब परिवर्तन हुनुपर्छ भन्ने हो। त्यो परिवर्तनमा हाम कसले फाल्छ भन्ने हो। त्यसका लागि हाम्रो एक किसिमको सर्कल छ, हामी सबैसँग सल्लाह गर्छौँ। भोलि मैले पनि चुनाव नलड्न म पछाडि हट्दैन, म पनि लड्न तयार हुन्छु। किनभने बाजुरालाई परिवर्तन गर्नका लागि अब शान्त स्वतन्त्र रूपले मतदान गर्नका लागि अथवा त्यहाँको विकासका लागि हामी सबैले बोल्नुपर्छ भन्ने किसिमको, जस्तै मैले पनि धेरै चिज गर्छु भन्ने किसिमको होइन, तथापि मलाई पनि सबैले ल चुनाव लड्नु पर्ने अथवा त्यो किसिमको परिस्थिति आयो भने म पछाडि हट्दैन, म पनि 84 उम्मेदवार बन्न सक्छु।
एकदमै। बाजुरामा समाजसेवा गरिरहँदाखेरि चाहिँ के कस्ता चुनौतीहरू चाहिँ हजुरले भोग्नु पर्यो?
पक्कै पनि बाजुरामा मैले पत्रकारिता सँगसँगै सामाजिक सेवा गरेँ। थुप्रै अहिले पनि हामीले धेरै बिरामीको काठमाडौँमा उपचार गरिरहेका छौँ। त्यो सामान्य बिरामी छैन, जो अलिकति जटिल खाले, जो लाखौँ रुपियाँ लाग्ने किसिमको बिरामी छन्, हामीले उहाँहरू 100 भन्दा बढीलाई सहयोग गरिसक्यौँ, धेरैको नयाँ जीवन दिइसक्यौँ। त्यस्तै हामीले बाबुआमा कसैको नभएको बिचल्ली बच्चाहरूलाई हामीले संरक्षणका लागि हामीले एसओएसदेखि लिएर धेरै संस्थाहरूसँग समन्वय गरेर हामीले 200-300 बच्चाहरूलाई पनि हामीले सुरक्षित पठन पाठनको व्यवस्थापन गर्नमा लाग्यौँ। त्यसो भइरहँदा अहिले बाजुरामा केही समस्या पर्दा जनताहरू चाहिँ मलाई सम्झन्छन्। एक दिनमा 8-10 भन्दा बढी बेसी फोन आउँछन् बाजुराको मात्रै, आउनु त हामीलाई देशभरिकै आउँछन्, बढी जस्तो बाजुराको। त्यसो भइरहँदा हामीलाई समस्या के छ भने एउटा त तिनीहरूको मुद्दा चाहिँ समस्या एकदम जटिल हुन्छ, काठमाडौँ नल्याएर उपचार सम्भावना नहुने हुन्छ। अर्को उनीहरूसँग एक बोतल पानी, एक पत्ता सिटामोल किन्ने पैसा हुँदैन। त्यसो भइरहँदा हामीले समन्वय गर्न एकदमै जटिल हुन्छ। कहिलेकाहीँ अब मेडिसिटीसम्म अथवा यहाँका ठुला हस्पिटल, वीर हस्पिटल, टिचिङमा लाखौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था अब आयो भने उनीहरूसँग पैसा हुँदैन। अब हामीले फेसबुकमा सामाजिक संस्थामा लेखेर कति पैसा नउठ्छ। त्यसो हुँदा हामीले विभिन्न संस्थाहरूसँग हामीले हारगुहार गर्छौँ। त्यसो हुँदा अलिकति हामीलाई समस्या छ। अर्को के छ भने बाजुराका जो केही जनप्रतिनिधि, सबै त भनिँदैन, उहाँहरू आफू अनुकूलको पार्टीको छ भनेपछि सपोर्ट गर्न तयार हुन्छन्, आफूभन्दा विपरीत अनुकूलको छ भने चाहिँ वास्ता गर्दैनन्।
तर त्यस्ता व्यक्तिहरूलाई त राज्यले नै सहयोग गर्नुपर्ने होइन र?
त्यो त शिक्षा, स्वास्थ्य धेरै कुराको राज्यले बजेट पनि छुट्याएको छ।
बजेट पनि छुट्याइरहेको हुन्छ, हरेक पालिका गाउँ गाउँमा पुगिरहेको छ।
प्रत्येक नागरिकले स्वास्थ्य नपाएर नमर्नुपर्ने अवस्था होस् भन्ने किसिम त संविधानकै कुरा छ नि त। त्यसो भइरहँदा त्यो लेख्ने कुराहरू, भन्ने कुराहरू एउटा एकातिर गयो क्या, तर हाम्रो बाध्यता परिस्थिति पनि फरक बाटो छ। एउटा अर्को कस्तो छ भने बाजुरामा जाने बजेट पनि कम जान्छ, हाम्रो पहुँच छैन। जस्तै हाम्रो पहुँच भइदिएको भए नेपाल सरकारका ठुला हस्पिटलहरू जो वीर अस्पताल, टिचिङ, पाटन, यी अस्पतालहरू छन्, ती अस्पतालमा हाम्रो कुनै पनि विपन्न बिरामीलाई नेपाल सरकारले दिने सेवा सुविधाभन्दा बाहेक अरू विपन्न बिरामीलाई हामीले 1 लाख बराबरको डिस्काउन्ट गर्न सक्ने हाम्रो राजनीतिक अथवा हाम्रो पहुँच पनि छैन।
छैन,
पहुँच नभएका कारणले पनि हो, हाम्रोमा बजेट पनि जाँदैन। जनप्रतिनिधि कति गर्नु, अनि एक बिरामीलाई 2-2.5 लाख रुपियाँ दिन सक्ने हुँदैन। त्यसो हुँदा धेरै समस्याका बिचमा त्यसैले धेरै बिरामीलाई हामी इन्टरनेसनल रूपमा एक किसिमको समन्वय गर्छौँ होइन। जस्तै हाम्रो यहाँ मेडिकल रिहेबिलिटेसन सेन्टरले हामीले बेस बनाएर हामीले धेरै संस्थाहरू युरोप, अमेरिकातिरहरू हामीले समन्वय गर्छौँ। हामी पैसा मात्र माग्ने कुरा होइन, उहाँहरूलाई ल मेडिसिटीमा एउटा बिरामी छ, यो बिरामीलाई यति पैसा लाग्छ, तपाईँ यति सपोर्ट गरिदिनुहोस् भन्ने किसिमको गर्छौँ, सहयोग गर्नुहुन्छ।
उहाँहरूले सहयोग गर्न रेडी हुनुहुन्छ,
अर्को नेपालका धेरै मेडिकल कलेज, धेरै अस्पताल र धेरै डक्टरहरूले हाम्रो अभियानमा सहयोग गर्नुहुन्छ। हामीले अस्ति मात्रै एउटा महिलाको यहाँ घुँडादेखि कम्मरसम्मको कृत्रिम हड्डी प्रत्यारोपण गर्नुपर्ने अवस्था आयो, त्यसको रड किन्न मात्रै 5.5 लाख भनेको थियो। अनि अपरेसन गर्नदेखि लिएर धेरै पैसा लाग्थ्यो नि त। हामीले डाक्टर जेनित सिंह हाम्रो वीर अस्पतालमा ट्रमा काम गर्नु छ, अनि त्यस्तै थुप्रै डक्टरहरूसँग समन्वय हाम्रो सम्राट सिंह बस्नेत सरले हामीले सबैले समन्वय गरेर उहाँको हामीले किस्ट मेडिकल कलेजमा हामीले अपरेसन गरेर हड्डी राख्यौँ। त्यसमा त्यहाँ डक्टरहरूले केही आफ्नो अपरेसन चार्ज जो 7-8 जना विशेषज्ञ डक्टरहरूले उपचार अपरेसन गरे, उहाँहरूले चार्जमा डिस्काउन्ट गरे। भनेको के हो, हाम्रो अभियानमा हामी एक्लैले गर्ने, म प्रकाश सिंहले मात्रै गरेको होइन, सबै मिलेर हाम्रो एउटा युनिटी छ।
सबै चाहिँ समेटिने जोडिनु भएको छ।
हाम्रो युनिटी बाजुरा पनि छ, काठमाडौँ पनि छ, धनगढी पनि छ, विदेशमा पनि छ। हामी अहिले सेती अञ्चल अस्पताल धनगढीमा रहेका बाजुराका धेरै अलपत्र बिरामीलाई हामी सहयोग गरिरहेका छौँ। त्यहाँ एकजना भाइ हाम्रो सदस्य छ।
यसरी सहयोग गरिरहँदाखेरि चाहिँ एकदमै दुःखको क्षण त्यस्तो केही छ हजुरसँग?
अब त्यस्ता धेरै घटनाहरू छन्, तर एक दुईवटा म घटना सेयर गर्छु। एउटा भाइ चरिन्द्र बुढा भन्ने स्वामी कार्तिक खापर गाउँपालिकाको बाख्रा चराउने बेला करेन्ट लागेर घाइते भयो। त्यसलाई कोल्टी हुँदै नेपालगञ्ज ल्याइयो, नेपालगञ्जबाट नजिकको भारतको बजार पलिया लियो। पलिया 4 दिनमा अहिले आइसियुमा राखेर 5 लाख जति खर्च भयो। अनि त्यो अस्पतालले के भन्यो भने कि पैसा ल्याऊ नभए बिरामीले भन्यो, अब पैसा छैन, त्यो पनि ऋण गाडेर गाउँघरि खोजेर ल्याएको भयो। त्यसपछि त्यहाँबाट फर्काएर नेपालगञ्ज ल्यायो। नेपालगञ्ज भेरी अस्पतालमा त यतिसम्म भनेर रहेछ एकजनाले, तपाईँ यहाँ त अरू छोरा छँदैछन्, अब घर लिनुहोस्, पैसा यति खर्च गरेर के गर्नुहुन्छ भन्ने किसिमको हो। अनि त्यो घाइते बच्चा घरमा ल्याइयो। घरमा ल्याइसकेपछि अब त्यो त पुरै शरीर जल्या छ, जलेपछि त अब त्यो सडेर मर्छ भने फेरि बयलपाटा हस्पिटल अछाममा लगियो त्यो बच्चालाई। अब त्यहीँ ड्रेसिङ गर्छन्, मरे पनि त्यहीँ मर्छ भनेर लग्यो। त्यहाँ लगिसकेपछि त्यहाँ बयलपाटा हस्पिटलले हामीलाई सम्पर्क गर्यो, हामीले अनि काठमाडौँमा बोलायौँ। हामीले 50,000 एम्बुलेन्स पालिकाको सहयोगमा एम्बुलेन्समा हामीले ल्यायौँ। हामीले त्यो बच्चालाई ल्याइसकेपछि टिचिङ मा हामीले बालवार्डमा बालकान्तिमा धेरै ठाउँमा हामीले त्यो बच्चालाई भर्ना गर्न कोसिस गऱ्यौँ,
अहिले कस्तो छ त्यो बच्चाको अवस्था?
तर भर्ना लिएन। हामीले लास्ट सुषमा कोइराला मेमोरी हस्पिटलमा लियौँ। त्यहाँ 3 महिनापछि ऊ आफू यहाँ छु भन्ने त्यो चरिन्द्र बुढाले थाहा पायो 3 महिनापछि।
3 महिनापछि होस आए।
त्यसपछि यसको दायाँ हात काट्नु पर्यो। हामीले लगभग 25 लाख बराबर हामीले खर्च गर्नुपर्ने स्थिति भयो। हामीले 7 महिना काठमाडौँमा उपचार गरिसकेपछि त्यो बच्चा अहिले गाउँ गएको छ। त्यस्ता धेरै घटना छन्। भर्खर मात्र एउटा हिमाली गाउँपालिकाको हात र खुट्टाका औँलाहरू झरे, कुष्ठरोग लाग्यो भनेर एउटा दिलबहादुर रोका भन्ने छ, ससुरालीबाट पनि निकालियो, गाउँबाट पनि निकालियो।
कुष्ठ रोग लागेकै कारणले गाउँ निकाला भयो।
लागेको कुष्ठरोग लागेको भने उसका हात र खुट्टाहरू औँलाहरू कुहिए, झर्दै अब इन्फेक्सन भयो। त्यसो भइरहँदा उसलाई के भनियो भने ऊ ससुरालीमा घर ज्वाइँ बसेको थियो, उसको एउटा छोरा छ, तँलाई कुष्ठरोग लाग्यो भनेर त्यहाँबाट पनि निकालियो। त्यसपछि आफ्नो गाउँ आयो, गाउँबाट निकाल्यो। उसको आमा र बुवा त उहिले बिते, बुवा रुखबाट लडेर मृत्यु भयो, आमालाई सर्पलाई टोकेर मृत्यु भएको भयो। त्यसो हुँदा उसलाई गाउँबाट उसलाई तिरस्कार गरेर निकालियो, तर उसको कुष्ठरोग रहन्छ। त्यसपछि उसले काठमाडौँ आयो, काठमाडौँ आएर पनि केही सकेन। त्यसपछि फिर्ता भयो, फिर्ता हुँदै अतरियामा त यतिसम्म कि भाडा तिर्न नसकी उसको मोबाइल समेत जफत गरिदियो रहेछ। पछि एकजना बाजुराकै एउटा व्यापारी नर्मदा सिंह भन्ने हुनुहुन्छ, उहाँले 700 तिरेर उहाँको भाडा दिएर उहाँको डकुमेन्ट छुट्याइदिनु भयो क्या। त्यो स्थितिको बिरामी चाहिँ त्यो हामी कहाँ आयो। पछि हामीले त्यसलाई समन्वय गऱ्यौँ, समन्वय गरेपछि त्यसलाई हामीले काठमाडौँ ल्यायौँ। शान्ति सेवा गृह, शान्ति सेवा गृहले सुषमा कोइराला मेमोरी हस्पिटलमा चेक जाँच सबै चिज गर्दाखेरि हामीले त्यो कुष्ठरोगको चेक जाँच गर्ने ठाउँ पनि लियौँ, तर त्यसको कुष्ठरोग नभई क्यान्सर थियो क्या।
ओहो,
अनि क्यान्सर पछि अहिले त्यसको 5-6 महिना उपचार गरेपछि अहिले त्यसको थप सङ्क्रमण फैलिन रोकियो, रोकिसकेपछि अहिले त्यो मान्छे ठिक छ कि भन्यो के भने त्यसलाई त यतिसम्म कि कुष्ठरोग लाग्यो भनेर गाउँबाट ससुरालबाट निकालिएको व्यक्ति।
गाउँ निकालै गर्नु पर्यो। एकदमै
यस्ता थुप्रै घटनाहरू छन् तपाईँको। यतिसम्म कि बाबुको मृत्यु भयो, आमा चाहिँ चाउचाउ किन्न जान्छु भनेर दोस्रो बिहा गरे, 5वटा बच्चा बडीमालिका नगरपालिका 5 मनाका अलपत्र भयो, एक 9 महिनाको बच्चा पनि थियो। पछि हामीले त्यसलाई रिपोर्टिङ गऱ्यौँ, अहिले चाहिँ एसओएस बालग्राम भक्तपुरमा हुनुहुन्छ।
एकदमै हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ होइन।
भनेको
अन्तिममा मैले बाजुराकै कुरा जोड्न चाहेँ। बाजुरामा यस्ता महिलाहरू छन् जसले चाहिँ बीच बाटोमै सुत्केरी हुनुपर्ने अवस्था छ, स्वास्थ्य सेवा छैन, धेरै सुविधा छैन होइन। हामीले बेला बेलामा देखिरहेका हुन्छौँ जङ्गलको बिचमा बच्चाहरू जन्माउने अवस्था छ होइन। यसलाई कसरी अन्त्य गर्न सकिन्छ र महिलाहरूलाई चाहिँ कसरी जनचेतना फैलाएर चाहिँ उहाँहरूको स्वास्थ्य अवस्था निकै नाजुक नै छ त्यहाँको महिलाहरूको होइन, यसलाई हजुरले कसरी हेर्नुहुन्छ र यसको अन्त्य कसरी गर्न सकिन्छ?
पक्कै पनि बाजुराको स्वास्थ्य अवस्था विकरालै छ, अझ महिलाको स्वास्थ्य झनै छ। तपाईँले भने जस्तै बाटोमा बच्चा पाउनुपर्नेहरू, आङ खस्ने महिलाहरू रोग पालिराख्नुपर्नेहरू एकदम बालविवाह धेरै यो व्याप्त रूपमा छ।
बाल विवाह गर्नुपर्ने,
प्रत्येक वर्ष 8-10 जना महिलाहरूले बाटोमा बच्चा पाएका फोटोहरू बाहिर आउँछन् अथवा उनीहरू कथा बाहिर आउँछ। त्यो किन भयो भने दुई तिनवटा, एउटा त हाम्रो स्वास्थ्यको पहुँचै पुगेन, हामीले कहाँ बर्थिङ सेन्टर अथवा कहाँ राख्नुपर्ने त्यो किसिमको बनेन, 5 घन्टा 4 घन्टा लागेर टाढा भयो। अर्को बनाएका बर्थिङ सेन्टर स्वास्थ्य केन्द्रमा पनि स्वास्थ्यकर्मीको पहुँच, स्वास्थ्यकर्मी नभएर उहाँहरूको भएन।
कतिपय ठाउँमा त गाईबस्तु बाँधेको पनि देखिन सकिन्छ,
गाई भवन छन्, गाईबस्तु बाजुराको एउटा घटना आएको भवन थियो, गाईबस्तु बानेको थियो। भनेपछि यस्तो हुँदा एकातिर उनीहरूको पहुँचको कुरा हो, अर्को कुरा जनचेतनाको कुरा। धेरै बच्चा पाउने, जन्मान्तर चाँडो चाँडो हुने, जस्तै 25-26 वर्षको महिलाले पनि 4-5वटा बच्चा जन्माइसक्ने, 35 वर्षको उमेरमा 10-12वटा बच्चा सन्तान जन्माइसक्ने हुँदा पनि उनीहरूको स्वास्थ्य कमजोर भएको। त्यसैले दुईवटा पाटो, एउटा राज्यको पहुँच कम छ, स्वास्थ्यप्रति लगानी पनि कम छ, अर्को जनचेतनाको स्तर कमजोर छ। जनचेतनाको स्तर पनि बढाउँदै लैजाने, राज्यले पनि स्वास्थ्यको पहुँच विस्तार गर्दै गऱ्यो भने पक्कै पनि बाटोमा बच्चा जन्माउनु पर्ने, पाठेघर खसेर रोग पालिराख्नुपर्ने अवस्था, त्यो किसिमको अवस्था हुँदैन। हामीले अछामको एउटा केस चौपाटी गाउँपालिकाको जो 10 वर्षदेखि पाठेघर खसेको महिलाहरू अलपत्र थिए, हामीले उद्धार गरेर हामीले उपचार गऱ्यौँ। उनको शरीर गनाउँछ भनेर सार्वजनिक रूपमा पनि जाँदैन थिएन क्या, उनले यहाँ रुएर हामी यहाँ उपचार गरेपछि खुलेर भने त्यो किसिमको के छ भने हाम्रो पहुँचमा हामी पुग्यौँ। जस्तै जो अलिकति राजनीति गर्ने मान्छे, अलिकति त्यहाँको बौद्धिक वर्ग व्यापारीहरूको, उनले समयमै आफ्नो व्यवस्थापन गर्छ, उसले त बिरामी हुँदा हेलिकप्टर पनि चार्टर गर्न सक्छ नि, तर 2 रुपियाँ
तर गरिब दिन दुखीहरूको चाहिँ छैन।
छैन। तपाईँको गत वर्ष बडीमालिका नगरपालिका एउटा सुत्केरी एम्बुलेन्समा लिनुपर्ने गर्भवतीलाई बसमा पठायो, बसमा पठाएपछि अक्सिजन कम भएर बाटोमा मृत्यु भयो।
भनेको के भने उसँग पैसा भए त ऊ एम्बुलेन्स धनगढीसम्म 20,000 तिरेर ल्याउन सक्थ्यो नि, बसमा किन ल्याउँछ? आफ्नै श्रीमतीलाई कोही पनि बार्न खोज्दैन नि त। तर किनभने उसँग पैसा भएन, राज्यले पनि त्यो निःशुल्क गर्भवती एम्बुलेन्स सेवामा वास्ता गरेन, अनि बसमा लिनु पर्यो, अनि उनले मृत्यु वरण गर्नु पर्यो।
पक्कै पनि यस्तो दुर्घटनाहरू निकै नै छन् बाजुरा, हरेक विकट क्षेत्रहरूमा यस्ता घटनाहरू दिनदिनै घटिरहेका पनि छन् र यसमा चाहिँ हामीले बुलन्द आवाजहरू चाहिँ तपाईँहरूले उठाउनुहुन्छ, उठाइ पनि रहनु भएको छ। अझै महिला, विशेष गरी महिलाको मुद्दाहरूमा हजुरहरू पनि लागिरहनु भएको छ। बुलन्द आवाज उठाउनुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। जुन आज हामीसँग कुराकानी भयो, यो कुराकानीले पनि बाजुराका नेताहरूले पनि बुझ्नुपर्छ कि हामीले हाम्रो नजिकका, हाम्रो पहुँचकालाई मात्र होइन, अलि पिछडिएका क्षेत्र, गरिब क्षेत्र या जातीय विभेद पनि हुन्छ होइन, त्यहाँको अन्त्य गरेर चाहिँ अलि जनप्रतिनिधिहरूले पनि यो कुरालाई चाहिँ मध्यनजर गर्दै आशासहित चाहिँ आजको हाम्रो कार्यक्रमको चाहिँ निर्धारित समय यहीँ सकिएको छ है। हजुरलाई हाम्रो स्टुडियोसम्म आएर यो कुराकानी राख्नुभयो, त्यसको लागि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट चाहिँ छुट्ने समय भइसकेको छ, हजुरबाट चाहिँ बिदा लिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। एक बाजुराका भुइँ मान्छेका कथा लेख्ने मान्छेलाई यहाँ ल्याएर म विकटका भुइँ मान्छेका कथा लेख्छु, उहाँहरूको पीडालाई बुझ्न जान्छु। त्यहाँ उहाँहरूको कथा पीडा बुझ्ने, लेख्ने र उहाँलाई सहयोग गर्न सक्नका लागि लागेको एउटा भुइँ मान्छेलाई यहाँसम्म ल्याइदिनु भयो, मेरा केही कुरा राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।
हस्, हजुरको कार्य निरन्तर रहोस्, हजुरबाट छुट्टिन्छु।
हस्।
कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।